त्यहाँबाट जुठे चाउरे गौरी जुठेको आमा चाहिँ धर्मको घरमा गएर यता गौरीले चाहिँ तैँले किन यस्तो गरिस्, किन उस्तो गरिस्, मेरो सन्तानलाई किन मारिस्, तेरो कारणले गर्दाखेरि मेरो सन्तान खेर गयो भन्दै थिइन्। त्यतिकैमा त्यहाँ गौरीले चाहिँ रिसको झोकमा धर्मलाई बाँसको भाटाले हानेकी हुन्छिन्। अनि त्यहाँबाट धर्म चाहिँ पक्लक्कै ढल्छन्। धर्म ढलेपछि यता धर्मले चाहिँ भन्छन्, गौरी तिमी होसमा त छौ, किन मलाई हिर्काएको, किन मलाई यस्तो गरेको भन्दै त्यहाँ धर्मले गौरीलाई प्रश्न गरेपछि तेरो कारणले यस्तो भयो उस्तो भयो, तैँले नै रहेछ, तैँले नै खानामा मलाई औषधि मिसाएर मेरो बच्चा खेर पठाएको रहेछ भन्दै गौरी चाहिँ एकदमै धेरै रिसाएकी हुन्छिन् भने यता जुठे चाउरे पनि एकदमै धेरै रिसाएर धर्ममाथि हातपात पनि गरेका हुन्छन्। उक्त गौरी र चाउरेको कुरा सुनेपछि यता पार्वती र उनको सानीमा पनि छाँगाबाट खसेको जस्तै हुन्छन्। अनि सानीमा पनि रिसाउँदै धर्मलाई झापड हान्दै त त एकदमै अधर्मी पापी पो रहेछस् छोरा, किन यस्तो गरिस्, किन गौरीको बच्चालाई मारिस् भन्दै त्यहाँ पार्वती र सानीमा पनि धर्मसँग रिसाइरहेको हुन्छ। अनि त्यसै क्रममा त्यहाँ पार्वतीले फेरि भन्छिन्, मेरो जिन्दगी त बर्बाद तपाईँले बनाउनु भयो भयो, त्यो गौरीको जिन्दगी पनि तपाईँले बर्बाद बनाउनु भयो, आफ्नै सन्तानलाई त्यसरी तपाईँले सिद्ध्याउनु भयो भन्दै त्यहाँ पार्वती चाहिँ धर्मसामु एकदमै रोएका हुन्छन्। अनि यता धर्मले चाहिँ होइन पार्वती, यिनीहरू पागल हुन्, यिनीहरूको कुरा सुनेर तिमीले यस्तो भन्न मिल्दैन, तिमीलाई यो घरमा भित्राएको हुँदाखेरि उनीहरूले म माथि यस्तो नचाहिँदो आरोपहरू लगाएका छन् भन्दै अझै धर्मले पार्वतीलाई ढाँटिरहेका हुन्छन् भने यता चाउरे जुठे गौरीलाई पनि ढाँटिरहेका हुन्छन्। मैले आफ्नै सन्तानलाई त्यस्तो गर्न सक्छु होला त भन्दै ढाँटिरहेका हुन्छन्। अनि त्यहाँबाट जुठे र चाउरेले चाहिँ अब त्यो पापी धर्मलाई चाहिँ त्यत्तिकै नछोड्ने कुरा गरेका हुन्छन्। के अब गौरी चाउरे जुठेले चाहिँ त्यो पापी धर्मलाई चाहिँ सजाय दिन सफल होला त, कसरी सजाय देला त भन्दै आजको यो भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।